ए हेर्नुहोस्,
कस्तो देखेछ? लोकल चाइनिज, टिपिकल चाइनिज देखेछ कि कस्तो
ए यहाँ चाहिँ एउटा मङ्की किङ हो। यहाँ हाम्रो दिदी रानी भइसक्नु भएको छ। दर्शकवृन्द, यहाँ माथि चाहिँ यो मङ्की किङ, यो मङ्की किङडम होला मलाई लागे अनुसार चाहिँ।
अब यहाँको मजा यही हो भन्छ।
ल ठिक छ, ल।
भेजी चाहिँ राम्रो छ है। ल सुप चाहिँ एकदम मिठो छ, मिठो छ,
मिठो रहेछ, कस्तो छ सुप?
तपाईँ पनि आउने हो भने आउनुहोस्।
Tasty tasty.
ल है, हामी यो पहाडी श्रृङ्खलामा डुलिरहेको छौँ। हाम्रो साथमा कृष्णराज लाउती सर हुनुहुन्छ। खुब रमाइलो भइरहेछ। चिनजानको साथी हुँदाखेरि धेरै रमाइलो हुने रहेछ, किन भन्दाखेरि कुरोकानी मिल्ने होइन, अनि
फेरि के हुन्छ, नेपाली त एकछिन मात्रै हो, एकछिनमा त हाम्रो फेरि
हराएर जान्छ होइन।
सम्बन्ध त्यो बोल्दै गयो। ए यो रहेछ तपाईँको झर्ना आइपुग्यो।
ए यहाँ माथि झरना रहेछ, ल है, यहाँ माथि पहाडी झरना रहेछ।
10, 10, we gotta go.
यहाँ चाहिँ अब monkey king,
Not the little one because now it's not the rainy season. And this one, you can see not too much water, huh?
A
Yes. So because like if the rainy season, the water will be much.
too much, too much,
Yes, yes. But now only.
little, okay.
Yes. Yeah. And later you can take a look to this bridge and turn around and come back here. Monkey King.
Oh this way, A monkey king, okay okay.
Yes. Yes.
Monkey king.
Monkey King.
Monkey किङमा photo खिच्नु पर्छ।
यो चाहिँ हामी मङ्की किङको एरियामा, यो चाहिँ अब बाँदरहरूको दरबार भन्नु पर्यो, मङ्की किङ भनेपछि दरबार हुनु पर्यो नि होइन।
हो नि, एकदमै हो।
सिन पनि हुन्छ ल। 1 2 3
यो माथिबाट झरना झरिरहेको छ।
भएन।
यो पहाडी श्रृङ्खला वरिपरि बडो डेन्जर छ। तर अब मङ्की किङ भन्छ, तर यहाँ बाँदर चाहिँ छैन रहेछ। यहाँ चाहिँ नै भतिजो अब मङ्की किङमा हाम्रो ललित सर मङ्की किङ होइन।
Hello, morning.
अब यो तपाईँ त चाइनिजै भइहाल्नु भएछ
हो, यो चाइनामा जाडोको उसमा त्यो ठिक्क राम्रो पनि हुने रहेछ।
होइन? देश गुनाको भेष भन्छ, अब त्यो त लाउनु पर्यो नि होइन।
भयो भयो। त्यसमा नि फेरि यो कोल्डमा होइन, एकदम ठिक राम्रो।
अनि बडो काम दियो होइन।
हजुर, साधारण।
अनि यहाँ मङ्की किङ चाहिँ खिचिरहेको अवस्था छ, भ्लगिङ।
भिडियो गर्दा हुन्छ। घन्टीवाला लगाएर हिँड्दो रहेछ।
खै
त्यो फोटो खिच्दैन नि काकी यहाँनिर।
कहाँ यहाँ मङ्की किङको
ल हेर्नुहोस् है दर्शकवृन्द, यहाँ माथि चाहिँ यो मङ्की किङ, यो मङ्की किङडम होला मलाई लागे अनुसार चाहिँ। यो चाहिँ मलाई लाग्छ यो मङ्की किङडम हुनुपर्छ, किन भन्दाखेरि मङ्की किङ भएपछि उसको किङडम त चाहियो होइन। त्यो भएकोले यो एरिया चाहिँ एकदमै रमाइलो रहेछ। पहाडी श्रृङ्खला क्या, हेर्दाखेरि हेर्नुहोस् है डरलाग्दो पहाडहरू छ माथि क्या, यसरी हेर्दा टोपी नै झर्ने। यहाँ माथि यो ढुङ्गा हेर्नु भने बडो छक्क लाग्छ, यति सानो माथि रहेको छ चेप्टो क्या, बडो अचम्म लाग्छ हेर्नुहोस् है। अनि त्यो भएकोले एकदमै रमाइलो भइरहेछ। अरे भाइ साहब, वो मंकी किंगडम में जा रहे हैं आप, तो मंकी हो रहे हैं क्या?
आप हमारा फोटो ले लीजिए प्लीज।
अच्छा,
यस, आ जाओ।
त्यहीँ पाउँछ ल, पर्छ। Any more? Yeah, let's go.
कहाँ कता ताता ताता गरिरहेको छ तल यहाँ।
Okay.
Bicycle.
ल हामी चाइनिजको कस्ट्युममा चाहिँ खिचिरहेछौँ। ल ए हेर्नुहोस्,
कस्तो देखेछ? लोकल चाइनिज, टिपिकल चाइनिज देखेछ कि कस्तो
ए यहाँ चाहिँ एउटा मङ्की किङ हो। यहाँ हाम्रो दिदी रानी भइसक्नु भएको छ, मङ्की क्विन। यहाँ चाहिँ नि लोकल यो भेष हो होइन, यहाँ चाहिँ यो भेष लाएर पनि फोटो खिच्न पाइन्छ। हामी अहिले यो लोकल भेष लाएर चाहिँ खिचिरहेको अवस्था छ। एकदमै रमाइलो फिल भइरहेछ। यसरी घुम्नुको रमाइलो भन्नु नै यही हो। हाम्रो कृष्णराज लाउती सर चाहिँ माओ सेतुङको सन्तान हुनुभएको छ यहाँनिर होइन। यता फोटो खिचिरहनु भएको छ, एकदम खुब रमाइलो भइरहेछ। यता उहाँ दाई पनि मङ्की किङ भइसक्नु भएको छ। ल हेर्नुहोस्।
ल ल,
ल एकदम रमाइलो। हेर्नुहोस् यो टिपिकल लुगा लगाएर हिँड्नुको रमाइलो नै छ। यो पहाडी श्रृङ्खला होइन, हामीले यहाँ बसिरहेछौँ।
ल त तिनजना खिच्नुपर्छ
ल योसँग खिचौँ न दिदी, तिनजना खिचौँ न।
ल तिनजना खिच्नु आउनु न, एउटा आउनु ल, तपाईँ हामी चारजना बस्नु।
यहाँ चाहिँ अहिले हामी यहाँको कस्टम खिचेर
चाइनाको किङसँग भनिदिनु।
मेन कस्टम किङडमले लगाउने भनौँ न अब यो होइन, अहिले हामी त्यो खिचिरहेछौँ। ल हेर्नुहोस् यहाँको किङडम। सामको।
खोइ खोइ
它这个是80的。
We have the longest cable car in China. And it will take us around 25 to 30 minutes. And we need to take the cable car from the city center to the top directly. So the total distance is 7.4 kilometers long, 25 to 30 minutes. But it goes really smooth. And somebody worried about if there's some accident happen? No, never, never. Yes, never. And actually, like me, I already been a tour guide like almost 7 years. So I visit the mountains like not daily.
ल त दर्शकवृन्द, हामी लोकल रेस्टुरेन्टमा एकदम लोकल खानाहरू, दिदी लोकल चिया पिउँदै हुनुहुन्छ होइन, चिया लोकल। ल हेर्नुहोस् लोकल एकदम टिपिकल खाना। यहाँ चाहिँ नि टिपिकल लोकल खाना चाहिँ नि। ल है गाउँले खाना त है।
ल नि, अब यहाँको मजा यही हो भन्छ।
ल ठिक छ। ल के छ स्वाद?
पिरो पिरो
पिरो।
पिरो पिरो छ भन्थ्यो।
ल ल ल ठिक छ। अब यता भेजी ग्रुपमा के छ? भेजी ग्रुपको कस्तो हुँदैछ सर? कस्तो?
चाखेकै चाखेकै छैन, अलिक ढिलो ढिलो होइन
लु चाख्नु त।
सुप चाहिँ एकदम मिठो रहेछ।
यो नचाखिकन म तपाईँको विचार लिन्न नि।
होइन, कस्तो रिभ्यू हो? अनि मिठो
भेजी चाहिँ राम्रो छ एकदम, सुप चाहिँ एकदम मिठो छ, मिठो छ,
मिठो रहेछ? कस्तो छ सुप?
तपाईँ पनि आउने हो भने आउनुहोस्।
Tasty tasty.
How about the taste?
Wonderful.
Wonderful. Oh, good.
Tissue.
ल यो भेजी ग्रुप, यता हाम्रो नयाँ ग्रुप। के छ खानाको टेस्ट कस्तो छ
ठिकै छ अहिलेसम्म।
बहिनी? कस्तो छ? राम्रो छ? ल हामी अहिले चाहिँ लोकल खानामा चाहिँ एकदमै लिप्त छौँ। ल हेर्नुहोस्, यता भेजी ग्रुप, यता चाहिँ नन भेज। हामी यहाँ खाना तयारी गर्दैछौँ। अहिले यहाँ खाना खानको लागि अगाडि बढिरहेछौँ। हाम्रो दाई दिदी, ल हेर्नुहोस् है, हामी एकदमै लोकल टिपिकल खानामा लागेका छौँ। यहाँ हाम्रो भतिजो खानामै अगाडि बढिरहेको छ। ल है, ल
आज।
ल हामी यो रेस्टुरेन्टबाट खाएर चाहिँ हामी निस्किसक्यौँ। यहाँ हाम्रो तपाईँलाई त खोर्सानी ठिकै भयो नि होइन?
मलाई त ठिकै भयो। अलिकति अब स्पाइसी हाम्रो स्वादमै रहेछ। करिब करिब यहाँको मान्छे र हाम्रो स्वाद चाहिँ मिल्दो रहेछ क्या।
चाहिँ मिल्दो नै पाउनु। तर अब यता हाम्रो कृष्ण सर त एकदम धेरै भयो भन्दै हुनुहुन्थ्यो, पेट पोलेर खतम हो
सम्भावना छ, तर म भागेँ, छिटो खाएर भागेँ, सुप मात्रै पिएँ,
आज। ए त्यसो भने त्यति सम्भावना छैन होइन?
सुप मात्रै पिएर भागेँ।
के छ त, मिठो भयो नि आज होइन?
एकदम राम्रो, एकदम त्यो लोकल
कस्तो लाग्यो तपाईँलाई?
टेस्टी भयो।
एकदम टेस्टी भयो आज चाहिँ, दिल खुस भयो नि अलि होइन?
हाम्रो जस्तै उज्यालो अनुहारै उज्यालो भयो।
यता अनि कस्तो लाग्यो आजको खाना? यो रेस्टुरेन्ट अगाडि खाइयो,
एकदम मिठो, tasty, More tasty local,
tasty local? हिजोको भन्दा धेरै बेस्ट हो।
भन्दा धेरै बेस्ट। स्पाइसीमा स्पाइसी, नन स्पाइसीमा नन स्पाइसी चोइस गरेर खानु मिल्ने नम्बर वान नै भन्नुपर्छ आजको चाहिँ।
पछि आउनु डुल्ने आउनेले यहाँ खाँदा भयो नि होइन?
भयो, 100%, 100%।
त्यो ल एकदम। यता हाम्रो ललितहाङ भतिजालाई कस्तो लाग्यो?
एकदमै मिठो, टेस्टी, टन्न खायो।
आज टन्न खायो, दिल खुस हुने गरे होइन?
धेरै पछि आज अलिकति त्यस्तो खाइयो खाना भनौँ न।
नन भेजको त धेरै आइटम देखेँ त हौ।
अब जोस पछि आउनेलाई यहीँ खानु भन्नु होला नि।
यहीँ अब आयो भने यहाँनिर अब घुम्ने मौका मिल्यो भने यहाँ आएर खाँदा हुन्छ, किनभने अलिकति एक्स्ट्रा छ यहाँनिर। अलिकति हल्का अब नेपाली टेस्ट जस्तो पनि हुन्छ फिल चाहिँ, नेपाली जस्तो टाइपको फिल पनि हुन्छ, नेपाली टेस्ट जस्तो हुन्छ, अनि यहीँ खाँदा राम्रो हुन्छ।
ल ल ल ल ल ल।